AECC Global, we are proud of our visa success. Coca-Cola.
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। काठमाडौँमा वितरण भइरहेको पानीमा कोलिफर्म नामक हानिकारक ब्याक्टेरिया भेटियो। उपभोक्ता प्रदूषित पानी पिउन बाध्य, अनुमनकारी निकाय मौन। भूकम्प पीडितको अनुदान सम्झौताको गति सुस्त, कतै सम्झौतै सुरु हुन सकेन। सम्झौता गरेका पीडितको समेत खातामा रकम जम्मा भएन। स्थानीय निकायको पुनर्संरचना गर्न गठित आयोगलाई नयाँ क्षेत्राधिकार दिने विषयमा सत्तारूढ दलहरूबीच छलफल। गाउँ र नगरपालिकाको संख्यामा असहमति। बन्दुक राख्न पाउने अधिकार रक्षाका लागि आफ्नो पक्षमा मत दिन अमेरिकी मतदातालाई डोनाल्ड ट्रम्पको आग्रह। हिलरीले जिते अधिकार खोसिने भनाई। र रियो ओलम्पिकमा 3 स्वर्ण जित्दै अमेरिकी पौडीबाज माइकल फेल्प्सले पदक संख्या 21 पुर्याए। 10 स्वर्ण सहित अमेरिका तालिकाको शीर्ष स्थानमा।
काठमाडौँ उपत्यका भित्रका अधिकांश ठाउँमा वितरित खानेपानीमा मानव मलमूत्रमा पाइने कोलिफर्म नामक हानिकारक ब्याक्टेरिया पाइएको छ। हालै गरिएको पानीको प्रयोगशाला परीक्षणमा कोलिफर्मको अत्यधिक मात्रा पाइएको हो।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले काठमाडौँ र ललितपुरमा गरेको पानीको गुणस्तर परीक्षणका क्रममा मानिसको दिशामा हुने कोलिफर्म र इस्चेरिकिया कोली नामक ब्याक्टेरिया देखिएको हो। एपिडेमियोलोजी महाशाखाले ललितपुरका बालकुमारी, हरिसिद्धि, थैब, भैँसेपाटी, धापाखेल लगायतका 12 स्थान र काठमाडौँका बाफल, त्रिपुरेश्वर, समाखुसी लगायत 5 ठाउँमा गरेको पानीको गुणस्तर परीक्षणमा कोलिफर्म र इस्चेरिकिया नामक ब्याक्टेरिया देखा परेको हो। परीक्षणका क्रममा 50वटा घरमा प्रयोग भइरहेको पानी पिउन नै नहुने स्तरको रहेको पाइएको छ।
96वटा चाहिँ स्याम्पल जाँच गर्दाखेरि 46वटामा कोलिफर्म देखियो। अनि यी फेरि सबै खालका चाहिँ मा देखिएको छ। त्यो चाहिँ ट्याङ्करको पानीमा देखिएको छ, रिजर्भ ट्याङ्कमा राखेको पानीमा पनि देखिएको छ, अथवा कुनै भाँडोमा चाहिँ सङ्कलन गरेर राखेको पानीमा पनि देखिएको छ भने साथै जारको पानीमा समेत पनि कोलिफर्म देखिएको छ।
वर्षातको समयमा ढल चुहिएर पानीका पाइप लगायतका स्रोतमा मिसिने गरेकोले पानी प्रदूषित भई रोग फैलिएर बिरामीको संख्या बढेका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा हैजा, झाडापखाला, ज्वरो, जन्डिस, हेपाटाइटिस ए र ई, टाइफाइड जस्ता प्रदूषित पानीबाट फैलिने रोगको उपचारका लागि दैनिक सरदर 100 जना बिरामी भर्ना भइरहेको अस्पतालले जनाएको छ।
पानीबाट प्रदूषण भएको डायरियाहरू भएको बिरामीहरू चाहिँ यहाँ धेरै आउनुहुन्छ होइन। त्यो सङ्ख्यामा हेर्ने हो भने चाहिँ अरू बिरामीको तुलनामा चाहिँ यहाँ अलिक बढी नै आउनुहुन्छ।
विश्व स्वास्थ्य संगठनले खानेपानीमा कोलिफर्मको मात्रा कति पनि हुनै नहुने जनाएको छ। तर एपिडेमियोलोजी महाशाखाले यहाँ वितरित पानीमा यो मापदण्ड पूरा नभए पनि 100 मिलिलिटरमा कोलिफर्मको मात्रा 10 ml सम्म हुँदा प्रयोग गर्न सकिने जनाएको छ। महाशाखाले पानी परीक्षणका क्रममा कतिपय स्थानमा 180 ml सम्म कोलिफर्म भेटिएको समेत जनाएको छ। पानी वितरण गर्ने सेवा प्रदायक निकायबाट शुद्ध र प्रशोधित पानी वितरण नहुँदा उपत्यकामा पानी जन्य रोग बढेको छ भने पानीको गुणस्तर नियमित परीक्षण नगरिँदा यो समस्या दोहोरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ पारस विक्रम शाही, काठमाडौँ।
यस्तै काठमाडौँ उपत्यकामा उपलब्ध हुने खानेपानीको गुणस्तर र स्वच्छता पटक पटक प्रश्न उठ्दै आएको छ। प्रदूषित पानी पिउँदा मानव स्वास्थ्यमै असर पर्ने जोखिम हुँदा समेत त्यस किसिमको खानेपानी संकलन तथा वितरण प्रक्रियालाई नियमन गर्न प्रभावकारी कदम चालिएको छैन। एक रिपोर्ट।
धाराको लाइनमा आउने पानी सरासर ढल मिसिएको छ भन्ने कुरा बाहिर जताततै सुनिरहेको छ। अनि अर्को अब जारको पानी खान्छौँ हामी, जारको पानीमा पनि विभिन्न चाहिँ जारको पानी उत्पादकहरूमा क्लोरोफर्म भन्ने दिशामा पाइने पदार्थ जारको पानीमा अथवा बोतलको पानीमा पाइन थाल्यो भन्ने कुरा रह्यो। अर्को जमिन मुनिबाट निकालिएको पानी छ, त्यसमा आर्सनिक हुन्छ, यो पानी खानको लागि योग्य नै छैन भनेर सरकारले नै गरेको अवस्था छ।
राजधानीमा वितरित खानेपानीका आम उपभोक्ताको गुनासो यस्तै हुन्छ। खानेपानी ट्याङ्करबाट ल्याइएको होस् वा जार वा बोतलकै पानी किन नहोस्, ढुक्क भएर खाने अवस्था छैन।
पानी उद्योगले गुणस्तरहीन पानी बजारमा बेचिरहँदा पनि जुन स्तरमा अनुगमन र कारवाही हुनुपर्थ्यो त्यो हुन सकेको छैन। फाटाफुट्ट हुने अनुगमनमा समेत पानी उद्योगले न्यूनतम मापदण्ड पूरा नगरेको सरकारी अनुगमनमा देखिएको छ। तर सामान्य कारवाहीको औपचारिकता पूरा भएपछि त्यो त्यत्तिकै ओझेलमा पार्ने गरिएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टले उपत्यकामा वितरित पानीको नमुना सङ्कलन गरी गत वर्ष गरेको अनुसन्धानमा करिब 50% नमुनामा इकोलाई जीवाणु फेला परेको देखाएको थियो। सरकारी प्रयोगशालामा यस्तो नतिजा देखिँदा पनि त्यसप्रति कसैले चासो नदेखाएको अनुसन्धानकर्ताको गुनासो छ।
अत्यधिक पानी चाहिँ खान योग्य छैन। त्यसमा चाहिँ जीवाणुहरू नभएको पानी त धेरै थोरै, प्रत्येक पानीका नमुनाहरूमा जीवाणु मात्र केही न केही त्यसमा भेटेकै हुन्छ। त्यसैले यदि जीवाणु भएको पानीलाई हामीले खान योग्य हो भनेर भन्न सक्दैनौँ, किनकि नेपाल खानेपानी गुणस्तर मापदण्ड नेपाल सरकारले लागू गरिसकेपछि खानेपानी हो भन्नलाई त्यो मापदण्डभित्र परेको हुनुपर्छ। त्यसमा चाहिँ जीवाणुको मात्रा हुनु हुँदैन।
बजार अनुगमनका क्रममा विभिन्न खाद्य वस्तुको परीक्षण गरिए पनि पानीसँग सम्बन्धित समस्या बढी देखिएको तथ्याङ्कले देखाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गत आर्थिक वर्षमा 79वटा जार तथा बोतलका पानीको नमुना सङ्कलन गरेकोमा 23% नमुना गुणस्तरहीन पाइएको तथ्याङ्क छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको क्षेत्र चाहिँ प्रशोधित पानी र मिनरल वाटर दुईटा चाहिँ हामीसँग स्ट्यान्डर्ड छ र हामीले चाहिँ प्याकेज ड्रिङ्किङ वाटरलाई को गुणस्तरको हामी नियमित रूपमा चेक जाँच पनि गरिराखेका छौँ, बजार अनुगमन पनि गरिरहेका छौँ र उद्योग निरीक्षणहरू पनि गरिरहेका छौँ। र हामीले चाहिँ नियमित रूपमा नमुनाहरू सङ्कलन गरेर विभिन्न उजुरीहरूको माध्यमबाट आएका हुन्छन्, कति बजार अनुगमनको सिलसिलामा नमुना सङ्कलन गरेर नमुना जाँच पनि गरेका छौँ।
दूषित पानीले मानव स्वास्थ्यमा असर पार्न सक्ने ठूलो जोखिम हुँदा पनि पानीको स्वच्छताको विषय अनुगमनकारी निकायको प्राथमिकतामा पर्न नसकेको आरोप लाग्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र शैलेन्द्र चौधरीका साथ जितेन्द्र झा, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले उपत्यकावासीलाई तपाईहरूले प्रयोग गरिरहेको खानेपानीको गुणस्तर कस्तो छ भनेर सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज प्रायोजक।
पानी खान्छौँ होइन, तर कहिले काहीँ जारको पानीमा नि गन्ध आएको छ। गन्ध आएको भएर म चाहिँ घरमा पिउस हाल्छु पानीमा। अब बाहिर बाहिर खाँदा चाहिँ मिनरल वाटरै खाइन्छ।
जारको पानीमा चाहिँ अब गुणस्तर राम्रो छैन जस्तो लाग्छ होइन। अब कहिले चाहिँ अब यस्तो बच्चाहरू पनि बिरामी भइरहेको हुन्छ, अब पेटहरू पनि दुखिरहेको हुन्छ होइन, डायरिया भमिटहरू पनि भइरहेको हुन्छ।
जबरजस्ती उमालेर अथवा केही कुनै त्यो औषधि हालेर मात्र खाने गरिरहेको छौँ हामीले।
राम्रो चाहिँ छैन, अब नभए नआउँदा नि अब पिउनै पर्ने बाध्यता छ।
काठमाडौँको पानीको गुणस्तर चाहिँ एकदमै गिरेको नै भन्नुपर्छ।
तताएर खाउन भनौँ भने जारको पानी के तताउनु, त्यही नि मुन्ना मानेर तताउँदाखेरि त्यो भाँडै कालो हुन्छ। त्यो कस्तो पानी भनौँ त, अब आफै विचार गरौँ हजुरहरूले।
घाँटी दुख्ने टन्सिल भएर यहाँ बच्चाहरू पनि बिरामी भएको भइ गइरहेछ। पानी राम्रै छैन कि हजुरभरि उमालेर खाइरहेछ। अझ त्यो जारको पानी पनि उमालेर खाने गरेछ घाँटी दुख्न थालेर।
जारको पानी चाहिँ बोतलमा हालेर राख्दाखेरिमा त्यो तल तल पिँधमा चाहिँ अलिअलि फोहोर देखेँ कि मैले।
उमालेर भए पनि खानु पर्यो, बाध्यता नै, अरू पानी छैन। अब जारको पनि त्यस्तो छ।
सत्ता साझेदार दलहरूले स्थानीय निकायको पुनर्संरचना गर्न गठित आयोगको प्रारम्भिक प्रतिवेदन परिमार्जन गर्नुपर्ने निष्कर्ष निकालेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज आयोगका पदाधिकारी सहित बसेको सत्ता साझेदार दलहरूको बैठकमा कंग्रेस, माओवादी केन्द्र, राप्रपा लगायतका दलले यस्तो निष्कर्ष निकालेका हुन्। बैठकमा सरकारले सबै दलसँग छलफल गरी प्रतिवेदन परिमार्जनका लागि आयोगलाई नयाँ क्षेत्राधिकार दिने विषयमा छलफल भएको थियो।
आयोगलाई चाहिँ तोकेर दिने, राजनीतिक तहमा छलफल गरेर आयोगलाई मापदण्ड चाहिने बनाएर दिने सरकारले भन्ने कुरा आज भएको छ।
प्रारम्भिक प्रतिवेदन बनाएको के हो त भन्ने कुराको ब्रिफिङ मात्रै गर्नु हो, त्यति मात्रै हो।
आयोगले देशभर 565 गाउँपालिका राख्न उचित हुने सुझाव दिएको थियो। स्थानीय तहको संख्या र सीमाङ्कनबारे आयोगको प्रतिवेदनमा सरकार समर्थित दलहरूले असहमति जनाउँदै आएका छन्। उनीहरूले आयोगको प्रस्ताव अवैज्ञानिक भएको भन्दै गाउँपालिकाको संख्या बढाउनु पर्ने बताउँदै आएका छन्। आयोगको प्रारम्भिक प्रतिवेदनलाई पुरै अस्वीकार गर्दा तोकिएको समयभित्र स्थानीय निकायको निर्वाचन गर्न नसकिने ठहर गर्दै परिमार्जन गरेर अघि बढ्ने विकल्पमा दलहरूले छलफल गरेका हुन्। निर्वाचन आयोगले चुनाव तयारीका लागि 120 दिन आवश्यक पर्ने जनाइसकेको छ। छलफलमा स्थानीय पुनर्संरचना आयोगका पदाधिकारीले भने पूर्ण प्रतिवेदन तयार गर्न आयोगको म्याद थप गर्नुपर्ने प्रस्ताव गरेका थिए। आयोगको म्याद यही साउन मसान्तमा सकिँदैछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेस माओवादी केन्द्र संविधान संशोधनका विषयमा मधेसी मोर्चासँग गरेको सहमति मान्य नभएको बताउनु भएको छ। यस सम्बन्धी समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। काठमाडौँमा वितरण भइरहेको पानीमा कोलिफर्म नामक हानिकारक ब्याक्टेरिया भेटियो। उपभोक्ता प्रदूषित पानी पिउन बाध्य, अनुगमनकारी निकाय मौन। संविधान संशोधनका विषयमा एमाले राष्ट्रिय आवश्यकता र औचित्य हेर्ने, कंग्रेस माओवादीले मधेसी मोर्चासँग गरेको सम्झौता मान्य नभएको अध्यक्ष ओलीको भनाई। 1500 ट्याक्सी खरिदका लागि आजसम्म 68,000 भन्दा बढी भूकम्प पीडितको आवेदन दिनेको संख्या 1 लाख नाग्ने अनुमान। र नेपाल लागू औषध कोकिनको अन्तर्राष्ट्रिय ट्रान्जिट बन्न थाल्यो। फितलो कानून र कमजोर सुरक्षा संयन्त्र मुख्य कारण।
समाचारमा पुनः स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेस माओवादी केन्द्र संविधान संशोधनका विषयमा मधेसी मोर्चासँग गरेको सहमतिलाई आफ्नो पार्टीले देशको आवश्यकता र औचित्यको आधारमा समर्थन र विरोध गर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपालले आज गरेको अन्तर्क्रियामा पूर्व प्रधानमन्त्री ओलीले संघीयताको सीमाङ्कनबारे सत्तारूढ दुई दलले मधेसी मोर्चासँग गरेको कागजी सम्झौता एमाले मान्नुपर्ने आवश्यकता नभएको बताउनुभयो।
देशको हितमा हुने कुराहरूलाई हामीले हेर्छौँ। कसले कहाँ कागज गर्यो त्यो कुरा गर्ने उनीहरूको काम हो। कागज गर्नेको सबैले कहाँ कहाँ के के कागज गरेको छ, के के कबुल गरेको छ, त्यो कबुल एमाले कुरा गर्ने होइन। त्यसकारण एमाले औचित्य अनौचित्य, जायज नाजायज, ठिक बेठिक, राष्ट्रको पक्षमा विपक्षमा, आवश्यकता अनावश्यक त्यो कुराहरू हेर्छ र बोल्छ।
कंग्रेस र केही साना दलसँग कागजी कबुल गरेकाले दाहाल नेतृत्वको सरकार कुनै पनि बेला धरापमा पर्न सक्ने अध्यक्ष ओलीको भनाइ छ। आफू नेतृत्वको सरकारले अघि सारेको निर्वाचन र संविधान कार्यान्वयनको कार्यतालिकालाई बेवास्ता गर्दै वर्तमान सत्ता गठबन्धनले देशलाई संवैधानिक रिक्ततातर्फ धकेल्न खोजेको आरोप लगाउनुभयो। साउन 9 गते प्रधानमन्त्रीबाट राजीनामा दिएपछि ओलीले सरकारका बारेमा पहिलो पटक औपचारिक प्रतिक्रिया दिनुभएको हो। नेपाली कंग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघको महाधिवेशन लम्बिँदा सरकार विस्तारमा ढिलाइ भएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टीभित्रको आन्तरिक समीकरण मिलाउन संघको महाधिवेशनपछि मात्र मन्त्री छनौट गर्ने रणनीति बनाउनु भएकाले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। गत आइतबार महाधिवेशन उद्घाटन भएपछि प्रतिनिधि विवादका कारण नेविसंघको बन्द सत्र 3 दिनसम्म चल्न सकेन। पार्टीले बनाएको महाधिवेशन निर्देशन समितिले प्रतिनिधि विवाद समाधान गरेसँगै भोलि बन्द सत्र सुरु हुने भएको छ।
पार्टी सभापतिको पनि प्रतिबद्धता र अरू नेताहरूको पनि यो अधिवेशनै गरेर जाउँ भन्ने उहाँहरूको पनि दृष्टिकोण, त्यसले गर्दाखेरि मलाई लाग्छ यसपालि चाहिँ अधिवेशन चाहिँ सम्भव भएको। र खास गरेर यो सहमति जुटाउन पनि पार्टी सभापतिजीले तपाईँहरूको विवेक प्रयोग गरेर यसमा चाहिँ यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, यसलाई प्रतिनिधि ल्याउनुपर्छ, उसलाई प्रतिनिधि ल्याउनुपर्छ भन्ने कुनै कुरो छैन।
र भोलि बिहान हामी चाहिँ यो हामीले यो कार्डहरू, झोलाहरू, सामग्रीहरू बिहान हामी चाहिँ विद्यार्थीहरूलाई हस्तान्तरण गर्छौँ र खाजा खाइसकेपछि हामी चाहिँ भोलि वंश प्रस्ताव गर्छौँ र सँगसँगै भोलि निर्वाचनको प्रक्रिया पनि हामी चाहिँ भोलि
सहमति अनुसार 3460 प्रतिनिधिहरूले टुङ्गो लागेपछि निर्वाचन मार्फत नेतृत्व चयनको वातावरण बनेको नेताहरूले बताएका छन्। सहमतिसँगै विधानसम्मत महाधिवेशन गराउन माग गर्दै आमरण अनसन बसेका विद्यार्थी नेताहरू गणेश सापकोटा र रत्नहरि ढुङ्गेललाई पार्टी सभापति देउवाले आज जुस खुवाएर अनसन तोडाउनु भएको छ। भूकम्पमा घर भत्किएका दोलखाका आधा भन्दा बढी पीड़ितले अझै पहिलो किस्ता बापतको अनुदान रकम पाएका छैनन्। दोलखाका 16 गाविसमा हालसम्म अनुदान सम्झौता नै सुरु भएको छैन भने सम्झौता भएका भूकम्प पीड़ितको खातामा समेत रकम जम्मा भएको छैन। केदार शिवाकोटीको रिपोर्ट।
फागुन 30 गतेबाट दोलखाको सिंगटीबाट अनुदान सम्झौता सुरु भए पनि अहिलेसम्म 32,000 भूकम्प पीडितको मात्र सम्झौता भएको छ। अनुदान सम्झौता गरेकाहरूको पनि 4,693 को खातामा मात्र रकम जम्मा भएको छ।
अनुदान सम्झौता हुन नसकेका धेरै गाविसका बासिन्दा घर बनाउने रकम नपाउँदा खिन्न छन्।
लम्बाइ चौडाइ कति भनेर लेखेर गयो। अनि कति पाएको मान्छेको चाहिँ यहाँ घर पनि छुटेको छ, त्यसको निर्णय भएको छैन। लाल पूर्जा र चाहिँ लाल पूर्जाको रसिद चेक पार अब आउँछु भन्छ। कति कति प्राय मान्छेहरूले एउटै घरमा तिन चारजना बस्ने पनि छ नि हाम्रो ठाउँमा, होइन त? अब एउटै घरमा बसेको, एउटै कोठामा, एउटै घरको कोठा कोठामा बसेको मान्छेहरूको त्यस्तोहरूको नाउँ चाहिँ छुटेको छ।
यतिखेर दोलखाका हरेक गाविसमा कम्तीमा 12 जना पुनर्निर्माणका लागि कर्मचारी खटिएका छन् भने सघाउन भन्दै गैर सरकारी संस्थाका कर्मचारी पनि उत्तिकै छन्। पुनर्निर्माणमा खटिएका अधिकारीले भने गाविस सचिव र अन्य निकायलाई दोष दिएर तर्कन थालेका छन्।
अनुदान सम्झौता सुरु भएदेखि नै अलिकति तदारुकताका साथ हामीले चाहिँ काम अगाडि बढाउन सकेनौँ र यसको कार्यान्वयन गर्ने निकाय अन्तर्गतका जो जो स्टेक होल्डरहरू छन् उहाँहरूको चाहिँ त्यो तदारुकता चाहिँ पनि देखिए।
सरकारले आवश्यक कर्मचारी खटाए पनि एकले अर्कोलाई दोष दिने प्रवृत्तिले अनुदान सम्झौता हुन सकेको छैन। वर्षातको समयमा समेत घर बनाउनका लागि अनुदान सम्झौता नपाउँदा दोलखाका भूकम्प पीडितले सरकारी अनुदानको आशा मार्न थालेका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
यता राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अर्थ मन्त्रालयबाट विनियोजन र वितरणको अख्तियारी नपाउँदा भूकम्प पीड़ितलाई अनुदान रकम वितरण गर्न ढिलाइ भएको जनाएको छ। असारमा निकासा भएको रकम पीड़ितले पाए पनि साउनदेखि सम्झौता भएका पीड़ितलाई रकम वितरण गर्न नसकिएको प्राधिकरणले जनाएको हो। भूकम्प पीड़ितलाई 45 दिनभित्र घर निर्माणका लागि पहिलो किस्ता बापतको रकम वितरण गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले निर्देशन दिएपछि प्राधिकरणले समस्या देखाएको हो। प्रधानमन्त्रीको निर्देशन अनुसार प्राधिकरणले 11 जिल्लाका पीड़ित परिवारलाई असोज पहिलो सातासम्म पहिलो किस्ता बापतको रकम वितरण गरिसक्नुपर्नेछ। प्राधिकरणले लगत संकलन भइसकेका 11 जिल्लाका 5,33,000 भूकम्प पीड़ित परिवारमध्ये अनुदान सम्झौता भइसकेका 3,17,000लाई असोज पहिलो सातासम्म अनुदान वितरण गरिसक्ने जनाएको छ। तर हालसम्म 11 जिल्लाका 42,882 जनाले मात्र अनुदानको पहिलो किस्ता पाएका छन्। उपत्यकाका 3 जिल्ला र भूकम्प प्रभावित 17 जिल्लाको लगत संकलन भइरहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले पूर्णता पाउन किन ढिलाइ भएको होला? ए भागबण्डा नमिलेर र बी आकांक्षी धेरै भएर। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए भागबण्डा नमिलेरमा 50% र बी आकांक्षी धेरै भएरमा पनि 50% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
Janamat प्रायोजक Nepal College of Management affiliated to Kathmandu University. Limitless, Suvidha Nagar 3 Kune, Kathmandu.
हाम्रो प्रश्न छ, भूकम्प पीडितसँग घर बनाउन अनुदान सम्झौता गरेर पनि रकम निकासामा किन ढिलाइ भइरहेको होला? ए प्रक्रिया झन्झटिलो भएर, बी प्राधिकरणले काम गर्न नसकेर र सी स्थानीय प्रशासन सुस्त भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अकुत सम्पत्ति कमाएको अभियोगमा मुद्दा खेपिरहेका नेकपा माओवादी केन्द्रका निलम्बित सांसद ल्यार्का लामा 1 करोड़ धरौटीमा छुट्नु भएको छ। आज विशेष अदालतका अध्यक्ष मोहन रमण भट्टराई, सदस्यहरू भूपेन्द्र राई र प्रभा बस्नेतको इजलासले लामालाई 1 करोड़ धरौटी माग गरेको थियो। अदालतको आदेश लगत्तै लामाले सिद्धार्थ ब्याङ्क मार्फत 1 करोड़ रूपैयाँ धरौटी बुझाएका हुन्। धरौटी लगत्तै निलम्बित सांसद लामा छुटेको विशेष अदालतका प्रवक्ता जगन्नाथ पौडेलले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामा विरुद्ध 9 करोड़ 44 लाख 72 हजार बिगो माग समेत दावी गरेको थियो।
सरकारले 14 जिल्लाका भूकम्प प्रभावित परिवारलाई 1500 ट्याक्सी दिने निर्णय गर्यो। यातायात व्यवस्था कार्यालयले सरकारी निर्णय अनुसार साउन 5 देखि भदौ 2 सम्म आवेदन दिन पीडित परिवारलाई सूचना जारी गर्यो। यो अवधिमा यातायात कार्यालयमा 68,000 भन्दा बढीले आवेदन दिएका छन्।
आवेदनका लागि अझै एक साता समय छ। एक सातामा 50,000 भन्दा बढीको आवेदन पर्ने अनुमान यातायात व्यवस्था कार्यालयले गरेको छ। आवेदन दिन पीडित परिवारका सदस्यहरू बिहान 4 बजेदेखि नै लाममा बस्न एकान्त कुना पुग्ने गरेका छन्। तर आवेदन दिन जानेहरू ट्याक्सी नम्बर पाउने आशमा छैनन्।
यातायात विभागले चाहिँ पैसा चाहिँ असुल्ने बाटो हो। अब 1500 ट्याक्सी दिने भनेको छ। अब यहाँ 15 लाख भन्दा ओभर नै हुने भइसक्यो होइन। त्यस कारण यो अब पैसा ठग्ने बाटो मात्र हो, विश्वास छैन।
14वटा जिल्लालाई 100-100वटा बरु सचिवलाई नै त्यहाँको सिडिओलाई नै जिम्मा लगाएको भएदेखि आस पुरा जिल्ला जिल्लामा सजिलो हुन्थ्यो। गोर्खादेखिको, रसुवादेखिको, सिन्धुपाल्चोकदेखिको कसरी आउने यो लामो बस्न 2-4 दिनसम्म अलिकति चाहिँ सरकारको कमजोरी जस्तो लाग्छ मलाई।
कर्तव्य पुरा गर्ने हो क्या, ड्युटी पुरा गर्ने, जुन सरकारले यो प्रोग्राम बनायो उनीहरूलाई सपोर्ट गर्ने अनि ती नेताहरूलाई सपोर्ट गर्ने जसले सरकार बनायो, त्यसमा हामी यो लाइनमा छौँ।
सरकारले पुससम्ममा चिट्ठा मार्फत ट्याक्सीको नम्बर बाँड्ने तयारी गरेको छ। भदौ 2 गतेपछि जम्मा भएका आवेदनलाई एकीकृत गर्ने, कम्प्युटरमा इन्ट्री गर्ने र मिसप्लेस भएमा पुनः आवेदन दिन लगाउने तयारी यातायात व्यवस्था कार्यालयको छ। त्यसपछि कार्यालयले विभागलाई जिम्मा लगाउनेछ।
कारणवश मिसप्लेस भएको अवस्थामा हामीले यो निवेदन सङ्कलन कार्य सम्पन्न गरिसकेपछि एउटा सार्वजनिक सूचना प्रकाशित गर्नेछौँ। सो अवधिमा कसैले त्यस्तो मिसप्लेस भएको प्रमाणसहित सिकायत गरेको अवस्थामा हामीले सो फारमलाई आवश्यक समन्वय गरेर आवश्यक व्यवस्थापन गर्ने।
यातायात व्यवस्था विभागले हालसम्म कुन ठाउँमा र कसरी चिट्ठा खोल्ने भन्ने निर्णय गरिसकेको छैन। देशभर हाल 7500 ट्याक्सी सञ्चालनमा छन्। सरकारले 2072 जेठ 28 गते भूकम्प पीडितलाई ट्याक्सी नम्बर दिने निर्णय गरे पनि यातायात व्यवसायीको दबावका कारण कार्यान्वयनमा ढिलाइ हुँदै आएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कञ्चन अर्याल, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। काठमाडौँमा वितरण भइरहेको पानीमा कोलिफर्म नामक हानिकारक ब्याक्टेरिया भेटियो। उपभोक्ता प्रदूषित पानी पिउन बाध्य, अनुगमनकारी निकाय मौन। भूकम्प पीडितको अनुदान सम्झौताको गति सुस्त, कतै सम्झौतै सुरु हुन सकेन। सम्झौता गरेका पीडितको समेत खातामा रकम जम्मा भएन। स्थानीय निकायको पुनर्संरचना गर्न गठित आयोगलाई नयाँ क्षेत्राधिकार दिने विषयमा सत्तारूढ दलहरूबीच छलफल, गाउँ र नगरपालिकाको संख्यामा असहमति। र बन्दुक राख्न पाउने अधिकार रक्षाका लागि आफ्नो पक्षमा मत दिन अमेरिकी मतदातालाई डोनाल्ड ट्रम्पको आग्रह, हिलरीले जिते अधिकार खोसिने भनाई।
बेला भएको छ अर्थ र विकास समाचारको।
प्रायोजक श्री गणपति ज्वेलर्स, विशाल बजार, लक्ष्मी मन्दिरसँगै new road, Kathmandu. Dish Home, delightful lifestyle. Himalayan White House International College, Subidha Nagar, Tinkune, Kathmandu. CG Institute of Management, Min Bhavan, Kathmandu. Civil Bank Limited, thinking forward, moving forward. Jagashakti TMT, विश्वास युगौं युगको। सानिमा ब्याङ्क, सबल अनि विश्वसनीय।
5 महिना यता मलेसियाले विदेशी कामदारमाथि लगाउँदै आएको रोक गत हप्ता फिर्ता लिएपछि नेपाली कामदार पनि मलेसिया जान पाउने भएका छन्। आप्रवासी कामदार लिन रोक लगाएको मलेसियाले गत हप्ता प्रतिबन्ध फुकुवा गरेपछि कामदार पठाउने बाटो खुलेको हो। वैदेशिक रोजगार व्यवसायीहरूले मलेसियासँग तत्काल द्विपक्षीय श्रम सम्झौता गर्ने माग गरेका छन्। स्वास्थ्य र भिजा शुल्कका नाममा कामदारबाट धेरै रकम लिने बिचौलियालाई नियन्त्रण गर्न सके नेपालले फाइदा लिन सक्ने रोजगार व्यवसायीहरूको भनाइ छ।
गरिरहेछ भिएलएनका नाममा, बायोमेट्रिकका नाममा, माइग्राम्सका नाममा। यसरी अब सरकारले एकातिर फ्री भिसा फ्री टिकट भनेर न्यून लागतमा पठाउनु खोज्ने, अर्कोतिर चाहिँ हरेक स्टेप स्टेपमा चाहिँ कामदारलाई चाहिँ आर्थिक भार पर्ने किसिमका कार्यक्रमहरू लिएर आउने। त्यसले गर्दाखेरि अब यसले गर्दा पनि नेपालीहरूलाई निकै मर्का परेको छ। त्यसपछि सबभन्दा पहिला नेपाल सरकारले यी यस्ता यी अवाञ्छित किसिमले पैसा असुल्ने जुन क्रियाकलापहरू छन् यसलाई चाहिँ अब सब बन्द गर्नुपर्छ।
श्रम गन्तव्य मुलुकसँग द्विपक्षीय श्रम सम्झौता नहुँदा र नयाँ गन्तव्य नखोजिँदा गत आर्थिक वर्षमा वैदेशिक रोजगारीमा जानेको संख्या 18% घटेको थियो। मलेसिया नेपाली कामदारको मुख्य श्रम गन्तव्य मुलुक हो। अघिल्लो दुई दिनमा ठूलो उतार चढाव देखिएको धितोपत्र बजार आजदेखि सामान्य अवस्थामा फर्किएको छ। नेप्से परिसूचक आज 19 अंकले बढेको छ भने आज पूरै समय कारोबार भयो। बजार खुले लगत्तै तीव्र गतिमा बढ्न थालेको परिसूचक तत्कालै घट्न थालेको थियो, तर बजार बन्द हुँदा परिसूचक झण्डै 2%ले बढेको हो। आज होटल र जलविद्युत बाहेक सबै समूहको परिसूचक उकालो लागेको छ। आज धितोपत्र बजारमा 2 अर्ब रुपैयाँ भन्दा धेरैको कारोबार भयो। सोमबार एकै दिनमा 88 अंकले घटेको नेप्से परिसूचक मंगलबार 84 अंकले बढेको थियो। बजारमा अत्यधिक उतार चढाव आएपछि दुवै दिन पूरा समय कारोबार हुन सकेको थिएन। 4 वर्ष यता नेपाल लागू औषध कोकिनको अन्तर्राष्ट्रिय ट्रान्जिट बन्न थालेको छ।
फितलो कानून र कमजोर सुरक्षा संयन्त्रको फाइदा उठाउँदै दक्षिण अमेरिकामा उत्पादन हुने कोकिन विश्व बजारमा लैजान नेपाली भूमि प्रयोग हुन थालेको हो।
त्रिभुवन विमानस्थलमा बारान्ना काइपिकुल नामकी थाई महिला 3.5 किलो कोकिनसहित मंगलबार साँझ पक्राउ परिन्। उनी मलेसिया हुँदै थाइल्याण्ड जान लागेकी थिइन्। थाई महिलालाई लागु औषध कोकिन दिने अर्की रोसी गुड्डी नामकी बोलिभियन महिला पनि काठमाडौँमा समातिइन्। रोसीले नै ब्राजिल, इथोपिया, नयाँ दिल्ली हुँदै काठमाडौँसम्म कोकिन भित्र्याएको प्रहरीको भनाइ छ। सुटकेसमा फल्स बटनभित्र लुकाएर तस्करी हुँदै गर्दा प्रहरीले कोकिन समातेको हो।
र यिनीहरूसँग दुईटैसँग 3 केजी 54.5 ग्राम कोकिन बरामद भएको छ। यो कोकिनको बजार मूल्य 6,10,80,000 छ।
नेपालमा कोकिन र अन्तर्राष्ट्रिय कारोबारी समातिएको यो पहिलो घटना भने होइन। सन् 2012मा पहिलो पटक 2.25 किलो कोकिनसहित विदेशी नागरिक समातिएका थिए। त्यसपछि कोकिन बरामद हुने क्रम बढेको छ। 6 महिनामा मात्रै 12.5 किलो कोकिन बरामद भइसकेको छ। गत वर्षभरमा 11 किलो कोकिन बरामद भएको थियो। कोकिन तस्करी गरेको आरोपमा नाइजेरिया, टर्की, मलेसिया, ब्राजिल लगायत देशका नागरिक पक्राउ परेका छन्। नेपालको कानूनमा कम सजाय भएको तथा सुरक्षा संयन्त्रलाई सजिलै झुक्क्याउन सक्ने विश्वासका कारण कारोबारीले नेपाललाई कोकिनको ट्रान्जिट बनाउने गरेको प्रहरीको बुझाइ छ।
अब एडजोइनिङ कन्ट्रीहरू जस्तो मलेसियामा, अरब कन्ट्रीहरूमा, थाइल्यान्डमा, धेरै देशहरूमा, पूर्वी एसियाका कन्ट्रीहरूमा डेथ सेन्टेन्स छ। हामी कहाँ त्यो छैन। हामी कहाँ भनेको बढीमा 15 वर्षदेखि आजीवन कारावास हो।
पेरु, कोलम्बिया जस्ता दक्षिण अमेरिकी देशका जंगलमा उम्रने कोका बिरुवाको पातमा विभिन्न रसायन मिसाएर कोकिन बनाइन्छ। कोकिन तस्करीमा नेपाली भूमि प्रयोग हुनु चिन्ताको विषय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा सरल गुरुङ, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा नेपाल विद्यार्थी संघको महाधिवेशन र उपभोग्य वस्तुमा भएको मूल्य वृद्धिको प्रसंगले बढी चर्चा पाएको छ। नेवी संघको महाधिवेशनमा पदाधिकारीका प्रत्याशीहरू नै 40 वर्ष काटेका रहेको भन्दै दिनेश गौतमले ट्वीट गर्नुभएको छ। नेवी संघको नेतृत्व 40 कटेकाले गर्छन् अनि भन्छन् देशको नेतृत्व युवालाई दिनुपर्छ। आम उपभोक्ता महँगीले आक्रान्त बनेको इङ्गित गर्दै कृष्ण ढुङ्गानाले फेसबुकमा प्रश्न गर्नुभएको छ, नेपाली बजारमा जस्तोसुकै वस्तुको बजार मूल्य कृषकले पाउने मूल्यभन्दा दशौं गुणा बढी छ। किसानले लागत अनुसारको मूल्य नपाउने अनि उपभोक्ताले चर्को मूल्य किनेर खान बाध्य हुनुपर्ने, यो कस्तो बजार नीति हो? बीपीको साहित्य कृति सार्वजनिक गरेको प्रसंगमा अमर न्यौपानेले फेसबुकमा लेख्नु भएको छ, जहिलेदेखि मैले साहित्य बुझ्न थाले त्यो बेलादेखि आफ्नो लेखनको आदर्श विश्वेश्वर प्रसाद कोइरालालाई मान्दै आए। जति बुझ्दै गए उनको लेखन झन्झन गहन लाग्न थाल्यो। र अन्तमा बलदेव तिमल सिन्हाले काठमाडौँको कलङ्कीमा केही वर्ष अघि मात्र बनाएको आकाशे पुल अव्यवस्थित किसिमले भत्काएको तस्बिर पोस्ट गर्नुभएको छ।
सामुदायिक क्याम्पसहरूमा देखिएका शैक्षिक समस्या समाधानका लागि सामुदायिक विश्वविद्यालय स्थापना गर्न प्राध्यापकहरूले माग गरेका छन्। नेपाल प्राध्यापक संघको 54औं स्थापना दिवसको अवसरमा आज राजधानीमा आयोजित कार्यक्रममा प्राध्यापकहरूले सामुदायिक विश्वविद्यालय नहुँदा सामुदायिक क्याम्पसहरूमा समस्या बढेको बताए। उनीहरूले समस्या समाधानका लागि राज्य र समुदायको साझेदारीमा सामुदायिक विश्वविद्यालय स्थापना गर्न माग गरे। समुदायबाट सञ्चालित 700 सामुदायिक क्याम्पसमा 10,000 प्राध्यापक तथा शिक्षक कार्यरत छन्, तर अहिलेसम्म उनीहरूका लागि सेवा सुविधा तथा न्यूनतम पारिश्रमिक तोकिएको छैन।
हाम्रो संविधानको कुरो सम्बन्ध हुन्छ। यहाँ रोजीरोटीको कुरा नपढाइकन जागिर पाउनुपर्छ हामी कसैले भनेकै होइन, हामी भन्दा पनि भन्नु, तर पढाउनेहरूको यति वर्षसम्म लगानी गर्नेहरूको सुरक्षा हुनुपर्छ, त्यसको ग्यारेन्टी राज्यले लिनुपर्छ भन्ने हाम्रो।
एउटा चाहिँ नि छुट्टै पब्लिक विश्वविद्यालय स्थापना गर्नुपर्छ भनिराखेका छौँ, त्यो स्थापना हुन सकेका छैन। त्यसले गर्दाखेरि पब्लिक क्षेत्रमा काम गर्ने प्राध्यापकहरू, पब्लिक क्याम्पसका चाहिँ नि सञ्चालकहरूलाई अप्ठ्यारो परिरहेछ।
प्राध्यापकहरूले सामुदायिक क्याम्पसहरूलाई विश्वविद्यालय अनुदान आयोग मार्फत विद्यार्थी संख्याका आधारमा दरबन्दी दिनुपर्ने, अनुसन्धानका कार्यमा संलग्न गराउनुपर्ने लगायतमा जोड़ दिएका छन्। उच्च शिक्षा क्षेत्रको सुधारका लागि सरकारले यथाशीघ्र उच्च शिक्षा ऐन ल्याउनुपर्ने उनीहरूको माग छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। काठमाडौँमा वितरण भइरहेको पानीमा कोलिफर्म नामक हानिकारक ब्याक्टेरिया भेटियो। उपभोक्ता प्रदूषित पानी पिउन बाध्य, अनुगमनकारी निकाय मौन। भूकम्प पीडितको अनुदान सम्झौताको गति सुस्त, कतै सम्झौतै सुरु हुन सकेन। सम्झौता गरेका पीडितको समेत खातामा रकम जम्मा भएन। स्थानीय निकायको पुनर्संरचना गर्न गठित आयोगलाई नयाँ क्षेत्राधिकार दिने विषयमा सत्तारूढ दलहरूबीच छलफल, गाउँ र नगरपालिकाको संख्यामा असहमति।
साबिक विजेता सेरेनालाई 6-4 6-3 को सोझो सेटमा पराजित गरिन्। यसअघि नोभाक जोकोभिच पनि पहिलो चरणबाटै बाहिरिएका थिए। खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी।
Brought to you by Asian Paints Ultima with Color Stay.
अन्त्यमा आजका हाइलाइट्स फेरि एकपटक। काठमाडौँमा वितरण भइरहेको पानीमा कोलिफर्म नामक हानिकारक ब्याक्टेरिया भेटियो। उपभोक्ता प्रदूषित पानी पिउन बाध्य, अनुगमनकारी निकाय मौन। भूकम्प पीडितको अनुदान सम्झौताको गति सुस्त, कतै सम्झौतै सुरु हुन सकेन। सम्झौता गरेका पीडितको समेत खातामा रकम जम्मा भएन। स्थानीय निकायको पुनर्संरचना गर्न गठित आयोगलाई नयाँ क्षेत्राधिकार दिने विषयमा सत्तारूढ दलबीच छलफल, गाउँ र नगरपालिकाको संख्यामा असहमति। बन्दुक राख्न पाउने अधिकार रक्षाका लागि आफ्नो पक्षमा मत दिन अमेरिकी मतदातालाई डोनाल्ड ट्रम्पको आग्रह। हिलरीले जिते अधिकार खोसिने भनाई। र रियो ओलम्पिकमा 3 स्वर्ण जित्दै अमेरिकी पौडीबाज माइकल फेल्प्सले पदक संख्या 21 पुर्याए। 10 स्वर्णसहित अमेरिका तालिकाको शीर्ष स्थानमा। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब जाँदा जाँदै अमेरिकाको क्यालिफोर्निया स्थित एक पार्कमा एउटा जिराफको बच्चा र एउटा अस्ट्रिच रमाउँदै खेलिरहेको दृश्य त्यहाँ पुग्ने पर्यटकका लागि निकै आकर्षण बनेको छ। यिनै दुई प्राणीका रमाइला झलक छाडेर जाँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।